5200 देखाउँछ अल्टिट्युड है म्यापमा, त्यो उसमा।
5200 देखाउँछ दाइ।
यहाँ पनि देखाउँछ कि भर्खरै हेर्नु।
Reach this high altitude, yeah, and it was hard, but we loved it.
Reach this high altitude, एक साइडतिर चाहिँ हाम्रो हिमाल भए पनि अर्को साइडतिर चाहिँ यो जलवायु परिवर्तनको कारण चाहिँ काला पत्थर, कालो कालो पहाड मात्रै भएको कारणले चाहिँ अलिकति अलिकति खल्लो खल्लो हुँदै गयो। यसै गरी चाहिँ सबै हिमाल चाहिँ नष्ट हुँदै जाने हो भने चाहिँ अब यसको रमणीयतामा पनि ह्रास आउँछ जस्तो लाग्छ मलाई।
विश्वकै सबैभन्दा अग्लो उच्च हिमाली ताल यो तिलिचो लेकमा आएका छौँ। तर जसरी हामी आएको अवस्थालाई जुन यो प्रकृतिको आनन्द, प्रकृतिको सौन्दर्यता हामी नेपालीले विदेशी पर्यटकहरूको यो घुइँचो देख्दाखेरि कतै यो ताल रहिरहने हो कि नरहिरहने हो। मलाई चाहिँ नि के लाग्यो भने जुन आउँदाखेरिको कठिन यात्रा, हामीलाई जुन आनन्द, बाटोको अवस्था, यो नेपाल सरकारले गर्नुपर्ने खेल्नुपर्ने भूमिका, ताल संरक्षणको बारेमा कम्तीमा अहिले जलवायु परिवर्तनका कुराहरूले हेरिरहने हो भने विश्व जलवायु परिवर्तनले आज हाम्रा हिमालहरू फुस्रै देखिने अवस्था आइसकेका छन्। कम्तीमा यो हिमाल रहेन भने हाम्रो यो ताल त रहँदैन होला। त्यसैले गर्दाखेरि पनि मलाई लाग्छ यो संरक्षणमा नेपाल सरकारले कम्तीमा केही कुराहरूको चाहिँ ध्यान जाओस् भन्न पनि चाहन्छु। जुन हामी आइरहँदाखेरिको अवस्थामा भन्दा पनि यो ताल संरक्षण गर्नका लागि यस्ता तालहरू नेपालमा हामीले नेपालीले सोचेअनुसार सरकारले के गर्यो मात्र होइन, मलाई लाग्छ कम्तीमा यो पर्यटन क्षेत्रलाई जोगाउन सकियो, कम्तीमा संस्कृतिलाई जोगाउन सकियो भनेर हाइड्रोमा लगानी गर्न सक्यो भने हामी नेपालीले यो दुःख पाउनुपर्ने जस्तो मलाई लाग्दैन। कम्तीमा हेर्नुहोस् त आज हामी के देखिरहेछौँ भन्दाखेरि यस्तो जोखिम, यति धेरै यात्रा, यति धेरै कठिन गरेर आज हामी 4941, 49 19 मिटरसम्म आइरहँदाखेरिको अवस्थामा पनि यति खुसी र आनन्द यहाँ बाँड्न पाइएको छ। यो नै हाम्रो लागि त अहोभाग्यको कुरा हो।
जलवायु परिवर्तनले होला सायद यो हाम्रो 360को भ्यू देखिनुमा अलिकति अब काला पत्थरहरू मात्र देखिन थाल्ने यो अवस्था आएको छ। सरकारले यसलाई चाहिँ विश्व समुदायमा चाहिँ यो जलवायु परिवर्तन सम्बन्धी यो मुद्दालाई चाहिँ राम्रोसँग उठाएर चाहिँ अलिकति यसको संरक्षण कसरी गर्ने र नेपालले यो मुद्दा चाहिँ भनौँ न यो विश्व समुदायमा यो कुरालाई चाहिँ अलिकति लिएर गएर नेपालमा यो जलवायु परिवर्तनबाट हुने असरहरू चाहिँ रोक्न सक्यो। र अब अर्को कुरा चाहिँ यो गभर्मेन्टले यो आउने पूर्वाधारको उसमा पनि अलिकति बाटोहरू पनि अलिकति राम्रोसँग संरक्षण गरिदियो भने भविष्यमा आन्तरिक पर्यटनदेखि लिएर विदेशी पर्यटकहरूको पनि राम्रो एउटा गन्तव्य हुनसक्छ तिलिचो ताल। र तैपनि अझ हामी जस्तो दुःखमा आए पनि यहाँ चाहिँ एउटा आनन्दको महसुस लिन पाइयो।
यो मलाई चाहिँ यसो यो लेक चाहिँ अलिकति मेल्ट भएको जस्तो लाग्यो पहिला यसो भिडियोमा हेरिकन चाहिँ। यो सबै यो ओभर हिटिङ भएर पनि हुनसक्छ होइन, तर एकदम एकदम बेस्ट छ, डेस्टिनेसन बेस्ट।